ऊ आउँछ नै भन्ने थियो, अबेर भए पनि फर्कन्छ नै भन्ने थियो। हाल खबर ठेगान केही बताएको त थिएन, एक दिन टुप्लुक्क मेरै खबर सोध्न आइपुग्ला भन्ने थियो। ऊ आयो खबर बनेर, हालचाल याद बनेर। अब उसले त देख्ला मेरो हाल, मेरो आँसु, मेरो सुस्केरा तारा बनेर। म कसरी सोधौँ, कसरी भेटौँ, कसरी छोउँ, मेरो मुटुको टुक्रा, मेरो आँखाको नानी, तिमी खरानी हुँदा म कसरी बाँचुँ। यो पटकको दशैंमा दीर्घायु र चिरञ्जीवीको आशिषले छोरा विपिनको शिर सेचन गर्ने आमा पद्मा जोशी र बुवाको आशा त पूरा भएन नै। यो तिहारमा दाजुलाई दुबोले छेकेर यमराजको बाटो छेक्ने बहिनी पुष्पालाई पूर्ण विश्वास थियो। उज्यालो तिहारले विगतका सबै अँध्यारा दिनहरूलाई बिर्सिदिने र यसपछि आउने सबै चाडपर्व, सुख दुःख, यतिन्जेलका पीडादायी बिछोडलाई समेत अंगालोको कसिलो न्यानोमा विलीन गराउने जोशी परिवारमा आशाको सञ्चार भएको थियो। यो परिवारलाई नेपाल सरकार, इजरायलको सरकारदेखि अमेरिका, कतार, इजिप्टसम्मका सरकारहरूले हौसला दिइरहेका थिए। महेन्द्रनगरको गाउँदेखि काठमाडौँ, तेल अभिभदेखि वासिङटनसम्मका सडकले विपिनको रिहाईको माग गरिरहेको थियो। ईश्वर, अल्लाह, जिजससम्ममा प्रार्थना पुर्याइएको थियो, तर कसलाई थाहा थियो र विपिनसँग हमासको लङ्काले प्राण छिनिसकेको। थाहा थियो त केवल उनको अज्ञात अवस्था। 2 वर्षभन्दा बढीको उनको फिर्तीको व्यग्र प्रतीक्षा, पुनर्मिलनमा टुङ्गिने, खुसीका आँसुमा पखालिने, स्वागतका बाजा गाजा, खादा माला, स्नेह उपहारमा बदलिने आशा थियो, तर नियतिको खेल कफिनमा बदलियो। कहिल्यै नभुल्ने दुःख मुटुको नामेट घाउमा बदलियो। छोरा र दाजु लिन गएका पद्मा र पुष्पा अमेरिकाबाट रित्तो हात फर्किए। यता विपिन बाकस भरिएर आए, आँखा भरिएर आए, मुटु सम्हालिनै नसक्ने गरी भक्कानिएर आए। पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत इजरायलको किबुज पुगेका थिए विपिन। उनी त्यहाँ सिप सिक्दै थिए, जीवन बुझ्दै थिए, दुनियाँ नियाल्दै थिए। एकै महिना त पुरा भएको थियो प्रवास गएको, नयाँ नयाँ अनुभवमा रमाउँदै थिए, साथीहरू सँगै थिए। अचानक कुनै साइनो लेना देना नभएको बैरी वायुले सबै तहस नहस बनायो, रक्तपात, बमबारी, विध्वंस मचायो। विपिनका 10 नेपाली साथीहरूको ज्यान लियो, इजरायल र अन्य देशका होनहारहरूको पनि प्राण खोस्यो। विपिनसहित कैयौंलाई हमास रूपी रावणले हरेर लग्यो। 10 नेपाली युवाको शोकमा आज पनि देश रोएकै छ। विपिन 2 वर्षभन्दा बढीको अज्ञात अवस्थाले सिङ्गो देश र जोशी परिवारलाई कैयौं पटक बिउझायो, कैयौं पटक मूर्छा पार्यो। त्यही अवस्थामा पनि विपिनको ढुकढुकीले पर्खिरहेको विश्वासले पद्मा र पुष्पालाई दह्रो खुट्टा टेक्न हौसायो। देशले कति सकेको गर्यो, कति गरेन। आमा र बहिनीको विपिन खोजी अभियानले विश्व हल्लायो, तर टसको मस भएन हमास नामको कंस। मृत विपिन 2 वर्षदेखि बोकेर लासको सौदा गरिरह्यो। अन्तत सम्झौता भयो अनि बास बसेको देशलाई उसले विपिनको शव बुझायो, त्यो पनि परीक्षण गर्नुपर्ने अवस्थामा। परीक्षणले अहिलेसम्म फर्केर आउने आश गरिएका विपिन मृत रहेको पुष्टि गर्यो। इजरायली सेनाको घोषणालाई सत्य साबित गर्यो, जुन कहिल्यै नहोस् भनेर पुष्पाले जहिल्यै प्रार्थना गरिरहेकी थिइन्। अन्तत त्यसै क्षण उनीहरूको विपिन खोजी अभियान रोकियो। पैताला मुनिको धरती धस्यो, आकाश खस्यो। यता विपिनको शवलाई आइडिएफले नेपालीको जिम्मा लगायो। आँसु, श्रद्धाञ्जली र सम्मानमा विपिनको कफिन सजियो। कफिनभित्रको त्यो शान्तिले चारैतिर सुनसान स्तब्ध पार्दै आज विपिन फर्किए शहीद भएर। यस्ता वीर युवा शहीद जसले आफ्नो ज्यानको परवाह नगरी साथीहरूको ज्यान बचाएका थिए, आफ्नो समूहतिर आएको हमासको ग्रेनेडलाई उसैतिर फ्यालेर गोर्खाली वीर सपुतको परिचय दिएका थिए। विपिनले दानवको क्रूरताबाट आफ्नो ज्यान त बचाउन सकेनन्, तर कैयौं साथीहरूलाई जीवनदान दिएर गए। बाँचेकाहरूका मुटुमा उनी अमर बने, वीर शहीद बने। जोशी परिवारको कुलदीप निभ्यो, तर नेपाल र नेपालीका लागि उनी सधैँ तारा बनेर आकाशमा चम्किरहनेछन्। विपिनको अन्त्येष्टिको तयारी हुँदैछ। विमानस्थल पुगेर सिङ्गो सरकारका तर्फबाट श्रद्धाञ्जली दिइएको छ। उनको शवलाई नेपाली सेनाको विमान मार्फत धनगढी लगेर त्यसपछि एयर एम्बुलेन्स मार्फत महेन्द्रनगर लैजाने तयारी छ। हिजो विपिनको शव नेपाल ल्याउनु पूर्व इजरायलमा श्रद्धाञ्जली सभा गरिएको थियो। इजरायलको राजधानी तेल अभिव स्थित खटिभा 8 को स्मारक बेन गुरियन विमानस्थलमा जोशीलाई श्रद्धाञ्जली दिन नेपालीहरू भेला भएका थिए। जोशीको शव राखिएको कफिनमा नेपाली झण्डा ओढाइएको थियो। श्रद्धाञ्जली दिन विमानस्थल पुगेका इजरायलमा रहेका नेपालीहरू भावविह्वल बनेका थिए। उनीहरूले पुष्पगुच्छा र खादा अर्पण गरेर जोशीलाई श्रद्धाञ्जली व्यक्त गरे। श्रद्धाञ्जली सभामा इजरायली प्रशासनका अधिकारी र इजरायली नागरिकहरू पनि सहभागी थिए। हमासले 7 अक्टोबर 2023 मा इजरायलमा आकस्मिक आक्रमण गरेको थियो। त्यसबेला 10 नेपाली विद्यार्थीसहित करिब 1200 को मृत्यु भएको थियो। विपिनसहित 251 जना हमासको नियन्त्रणमा परेका थिए। त्यो दिन बिहान 6:30 बजेतिर 81 मिसाइल आउन थालेपछि विपिनसहित उनका साथीहरू किबुज अलुमिमको बङ्करमा बसेका थिए। त्यसको केही समयपछि स्थलमार्गबाट आएका हमासका लडाकुले आक्रमण गर्न थाले। नेपाली विद्यार्थीहरूले we are Nepali, we are Nepali भनिरहँदा समेत उनीहरूले आक्रमण गरिरहे। पछि एउटा ग्रेनेड विपिनले टिपेर बाहिरैतिर फ्याँकिदिएका थिए। त्यही बेला हमासले उनलाई अपहरण गरेको थियो। इजरायल र हमासबीच युद्धविराम सम्झौतापछि बन्दी साटासाट गर्ने क्रममा हमासले विपिनको भनेर इजरायली सेनालाई शव हस्तान्तरण गरेको थियो। उनको डीएनए परीक्षणबाट शव विपिनकै भएको पुष्टि भएको थियो भने फरेन्सिक जाँचका क्रममा अपहरण भए ताका नै मृत्यु भएको पाइएको इजरायल स्थित नेपाली दूतावासका अधिकारीहरूले बताएका छन्। पढ्दै कमाउने सपना बोकेर इजरायल पुगेका जोशीको हालै मृत्यु भएको पुष्टि भएपछि घटनाले समग्र नेपाली जनमा पीडा दिएको छ। वीर शहीद विपिन जोशीप्रति हार्दिक श्रद्धाञ्जली, परिवारप्रति गहिरो समवेदना, ईश्वरले यो दुःख सहन शक्ति दिउन्।